हामी जाने कुरा भइसके पछाडि के न्यु पाउँ र कनिका चामलको भात खाउँ भएको थियो। 25-30 जना हल्ला गरिसकेपछि एयरपोर्ट बन्द, हामी बोर्डिङ गरेर अगाडि बढ्दैछौँ, एयरपोर्ट बन्द भन्ने एयर होस्टेलले सूचना सुनाउनु भयो। ल बस्नुहोस् न, खुल्छ होला। पहिला चाहिँ उहाँहरूले ट्राफिक जाम भन्नुभयो, पछि चाहिँ नि त्यहाँ आन्दोलन भएरै भन्नुभयो। शिक्षकहरूको एउटा टिम आएको थियो म कहाँ, महावीर पुनलाई भेट्नु त स्यालको सिङ भेटे जस्तो हो भने, किनभने अब कहिले केशर महल छ भनेको छ, कहिले सिंहदरबार छ भनेको छ, म फोन नि उठाउन भनेको छ, कट्टु लाएर हिँडेको छ, अब महावीर हो कि को हो, गाडीमा कुद्छु भनेको छ, भिआइपी युज गर्दिनँ भनेको छ, सिंहदरबार आउँछु भने 2 घन्टा आउँदैन, किन भन्दा गाडीको यहाँ सिटै पाइएन। अब यो खालको ल्याङ फ्याङे मान्छेहरू मन्त्री भएर चुनावमा जाँदैनौँ, त्यो भएर हामीलाई मतलब छैन। तपाईँहरूले प्रमोट गरे बालेनलाई म चुनौती दिन्छु। ल बालेनको 3 वर्षको विकास हेर्नुहोस्, महेश बस्नेतले 5 वर्षमा सांसद भएर 20वटा मन्त्रालय धाएर गरेको विकास हेर्नुहोस्। कुलमान घिसिङले डडेलधुराको बजेट ल्याएर भक्तपुर धुलिखेल खण्डमा हालेछन् 20 अर्ब budget।
Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
हामी जाने कुरा भइसके पछाडि के न्यु पाउँ र कनिका चामलको भात खाउँ भएको थियो। 25-30 जना हल्ला गरिसकेपछि एयरपोर्ट बन्द, हामी बोर्डिङ गरेर अगाडि बढ्दैछौँ, एयरपोर्ट बन्द भन्ने एयर होस्टेलले सूचना सुनाउनु भयो। ल बस्नुहोस् न, खुल्छ होला। पहिला चाहिँ उहाँहरूले ट्राफिक जाम भन्नुभयो, पछि चाहिँ नि त्यहाँ आन्दोलन भएरै भन्नुभयो। अहिले खुल्ला छैन, भरे खुल्ला छैन, यहाँ न्युज त अर्कै ढङ्गले सम्प्रेषण भइरहेछ। अब सरकारले के चाहेको रहेछ भने अलिअलि जेनजी नामका युवाहरू उचालेपछि त्यो एयरपोर्ट बन्द गराउने के के गरे हामीलाई त्यहाँ जान नदिने। अब किन यति धेरै आतङ्कित भएको हामीसँग? हामी लोकतन्त्र पक्षधर, विधिको शासन पक्षधर, सुशासनको पक्षधर, प्रहरी प्रशासनको मनोबल बढाउनुपर्छ भन्ने मान्यता राख्ने। हामीले त नेसनल भोलिन्टियर फोर्स बनाएकै यत्रो धेरै सरकारी कार्यालयहरूको आगजनी तोडफोड भएको छ, त्यसको अभियान निर्माणको अभियान चलाउनुपर्छ भनेर हिजो तेह्रथुमबाट 100 वर्ष अगाडि हाम्रो अध्यक्षज्यूको बुवाले बनाएको पुर्खौली घरको सरसफाइ र मर्मत समारबाट त्यो बनाउन सुरु गरिसक्यौँ। हामीले हाम्रो पार्टी कार्यालयको मर्मत समारबाट त्यो सुरु गरिसक्यौँ। सरकारले हामीलाई अनुमति दियो भने, हाम्रो सहयोगको अपेक्षा गर्यो भने धेरै प्रहरी चौकीहरू हाम्रो पहलमा बनेका छन्। हामी सरकारी कार्यालय पनि बनाउन तयार छौँ भनेका छौँ। हामीले युथ भोलिन्टियर फोर्स त्यति पवित्र उद्देश्यको लागि बनाएका छौँ। जनताको गिरेको मनोबललाई उठाउनु, जनताको दबेको आवाजलाई उठाउन, प्रहरी प्रशासनको मनोबल बढाउन, हामी कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर राज्यका निकायले गर्ने कुनै काम समानान्तर कुनै अभ्यास हामी गर्दैनौँ। हामी निवेदन लिँदैनौँ, मुद्दा लिँदैनौँ, केही गर्दैनौँ। आवाजविहीनहरूको आवाज उठाउने, गरिब शोषित पीडितहरूलाई राज्यको पहुँचमा पुर्याउने, भ्रष्टाचार अनियमितता भएका ठाउँमा त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई रोक्ने, विगतमा हाम्रो सङ्गठनले यो कुरामा अलिक ध्यान दिएन कि भन्ने हामीलाई लाग्यो। त्यो भएर सामाजिक न्यायकै मुद्दा उठाउने, अब सिंहदरबार जलाउन आउने तत्त्वहरूलाई जलाउन नदिनको लागि सम्झाउने, अब घर, औद्योगिक प्रतिष्ठान, मिडिया, पार्टी कार्यालय जलाउन आउनेहरूलाई सम्झाउने, यो पवित्र उद्देश्यले हामीले युथ भोलिन्टियर फोर्सको गठन गर्दैछौँ। हामी माइतीघरदेखि बानेश्वरसम्म सामान्य र्याली गर्छौँ, रातो क्याप लाएर शान्तिपूर्ण। हामी कुनै त्यहाँ प्रहरीसँग झगडा पनि गर्दैनौँ, कुनै बेरिकेड तोड्दा पनि तोड्दैनौँ, बेरिकेडै राख्नु पर्दैन, हामी त त्यतिकै छोड्दा पनि हुन्छ, त्यति अनुशासित युवाहरू छन् हामीसँग। र हामी माइतीघर मण्डलाको कार्की बेङ्क्वेटमा हाम्रो अध्यक्षज्यूलाई प्रमुख अतिथि बनाएर राष्ट्रिय स्वयंसेवक फोर्सको घोषणा गर्छौँ। 6 गते देशव्यापी हामीले 22 गते वडा तहको भेला गऱ्यौँ, 25 गते पालिका तहको भेला गऱ्यौँ, 29 गते जिल्ला तहको भेला गऱ्यौँ, 5-6 लाख व्यक्तिहरूलाई हामीले परिचालन गऱ्यौँ। हामी 6 गते उपत्यका स्तरको ठुलो सभा 11 बजे भृकुटी मण्डपमा गर्दैछौँ। 5 गतेको 6 गतेको त्यो सभा व्यापक सफल भए पछाडि सुशीला आमैले राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अब हल्लिसक्यो जरेछ भन्ने कुरो थाहा छ। यो अवैधानिक सरकार, संविधानले नचिन्ने पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश मानव अधिकार आयोग बाहेक कहीँ जान पाइँदैन। हिजो त्यही पक्षमा वकालत गरेकी जेनजीको हजामा सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यही भएर उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्छन्। त्यही भएर आज 12बाट चाहिँ उनले हामीलाई एउटा धक्का दिएकी हुन्, हामीलाई त्यहाँ प्रवेश निषेध गरेर।
भ्रष्टाचारका आलमा डुबेर कुलमानजी अरूलाई भ्रष्टाचारको आरोप नलगाऊ। रामेश्वर खनालजी आफू अर्थ मन्त्रालयको सचिव हुँदा उद्योग व्यवसायसँग सेटिङ गरेर करका दर रेटहरू के के गरेको छ, छानबिनको दायरामा आउनु तपाईँ पनि तयार हुनु पर्यो। अहिले तपाईँले लाभांश कर दिएर स्रोत नखुलेका कम्पनीहरूमा हिजो तपाईँ कन्सल्टेन्ट भएर 2-4 करोड कमिसन खाएको भरमा दोस्रो एनसेल काण्ड घटाउने जुन काण्ड गरिरहनु भयो त्यसको छानबिन गर्नु पर्दैन। यो त ताजा कुरा होला नि त। महान्यायाधिवक्ताजी अरूलाई त आरोप लाउनुहुन्थ्यो। डिएनएसित सम्बन्धित गम्भीर फौजदारी अपराधको केसमा मुद्दा फिर्ता लिनुभयो तपाईँ र तपाईँको छोरी संलग्न भनेर सारा मिडियाले भनिरहेको त्यो बारे पनि त छानबिन हुनु पर्ला। नेपाली जनताको बिचमा जुन गोरु आए पनि कानै चिरेको रहेछ भने जस्तो जुन पर्न खोज्दैछ यसलाई हामीले सच्याउनुपर्छ। लोकतान्त्रिक विधिमा संसदीय प्रणालीमा सरकार मन नपरे फेर्न पाइन्छ, पार्टी मन नपरे 5-5 वर्षमा चेन्ज गर्न पाइन्छ। तर अहिलेको यो सरकार कहाँ फेर्ने, यसको आवाज कसले सुन्ने? अस्ति शिक्षकहरूको एउटा टिम आएको थियो म कहाँ, महावीर पुनलाई भेट्नु त स्यालको सिङ भेटे जस्तो हो भने, किनभने अब कहिले केशर मल छ भनेको छ, कहिले सिंहदरबार छ भनेको छ, म फोन नि उठाउन भनेको छ, कट्टु लाएर हिँडेको छ, अब महावीर हो कि को हो, गाडीमा कुच्चु भनेको छ, भिआइपी युज गर्दिनँ भनेको छ, सिंहदरबार आउँछु भने 2 घन्टा आउँदैन, किन भन्दा गाडीको यहाँ सिटै पाइएन। अब यो खालको ल्याङ फ्याङे मान्छेहरू मन्त्री भएर हाम्रा मन्त्रीहरू, हाम्रा पूर्व प्रधानमन्त्रीहरू चाहिँ एयरपोर्टबाट मेटल डिटेक्सनबाट बेल्ट खोलेर जुत्ता खोलेर जानुपर्ने, अनि विदेशी कूटनीतिक नियोगका सदस्यहरू चाहिँ नि भिआइपी प्रयोग गर्नुपर्ने। अनि त्यो विदेशी कूटनीतिकहरूले के भन्लान्? मामाबाट आएको भान्जोले चाहिँ नि 84 व्यञ्जन, आफ्नो छोराले चाहिँ गुन्द्रुक भात खाँदैपछि त्यो भान्जोले छोरालाई कति हेप्ला? अन्तर्राष्ट्रिय जगतमा हाम्रो प्रतिष्ठा कहाँ पुग्ला? त्यही भएर स्टन्टबाजी गरेर देश चलाउने, लोकतन्त्रको चिरहरण गर्ने यो निरङ्कुश सरकारलाई सच्याउनको लागि हामीले के भन्यौँ भने अब संसद पुनर्स्थापना गर्नुपर्छ। यो सुरुमा एमालेको मात्रै एजेन्डा जस्तो थियो, प्रहारको निशाना एमाले हो, केपी ओली हो, त्यही भएर चुनावमा जान डरायो कि भनेर हामीले भन्यौँ चुनावको वातावरण छैन। म्यानमारदेखि बङ्गलादेशदेखि जहाँ जहाँ जेनजीका नामका आन्दोलन भए ती कुनै देशमा चुनाव भएको छैन, त्यही भएर यहाँ पनि त्यो वातावरण छैन भन्यौँ हामीले। दलका नेताहरूलाई स्थान तोक्ने, पासपोर्ट रद्द गराउने हुँदा हुँदा प्रहरीको आइजिपीलाई रिटायर भएको 24 घन्टा बित्न नपाइकन पासपोर्ट रोकेको छ, भिआइपी प्रयोग गर्न पाउँदैन, इमिग्रेसन यही सरकारले चलाएको छ, जुत्ता र बेल्ट समेत मेटल डिटेक्सनमा चेक गर्छ, रोक्नुपर्छ र जान दिन मन नलागे त एयरपोर्टमा रोके भइगयो नि। यो खालको नौटङ्की यसले गरेको छ। म गौरीबहादुर कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु। भाषा हिजो अलिकति उहाँको सफ्ट आयो। केपी ओलीले किन रोक्या भन्दा केपी ओली चाहिँ नि भ्यालीभन्दा बाहिर जाँदा अहिले असुरक्षा हुन्छ कि भनेर रोक्या, विदेश जाँदा पनि उहाँहरूको आलोचना होला कि भनेर रोक्या, एमालेको मात्रै होइन उहाँहरू सबैको नेता हो। अहिले चाहिँ उहाँ ठिक ट्र्याकमा आउनुभयो, उहाँले चाहिँ यति कुरा अहिले बुझ्नुभयो, त्यसलाई म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हामी चाहिँ आलोचना मात्रै गर्ने होइन, हामी चाहिँ रचनात्मक आलोचना गर्ने मान्छे हौँ। त्यही भएर उहाँको यो शब्दलाई म सम्मानै गर्छु, सलामै गर्छु। दलीय व्यवस्थाको विकल्पको रूपमा निरङ्कुश शासन अथवा निर्दलीय शासन अथवा गैरजिम्मेवार व्यक्तिहरू शासनमा जाँदा न जनताको पहुँच हुँदो रहेछ, न आन्दोलनको भावना समेटिँदो रहेछ, न जनताको भावना समेटिँदो रहेछ। आज यो 2.25 महिनाको अवधि चाहिँ नेपाल चाहिँ एउटा हरिबिजोग पारामा गइरहेको छ। कुलमान घिसिङले डडेलधुराको बजेट ल्याएर भक्तपुर धुलिखेल खण्डमा हालेछन् 20 अर्ब बजेट। गोकुल बास्कोटा र महेश बस्नेतलाई खुब माया गर्छन् भनेर ठान्नु होला, किनभने त्यतिखेर केपी ओलीको सरकार हुँदा हामी दुईजना मिलेर हालेको बजेट हो त्यो। लामा कन्स्ट्रक्सनको 75% सेयर उनका भतिजाले किनेका र उनका भतिजाले केपी ओली सरकार चेन्ज भइसके पछाडि प्रचण्डजीहरू हुँदा मिलोमतोमा पारेका कारणले डडेलधुराको पैसा हालेर भियो गरेर आफ्नो पेमेन्ट उठाउन उनी पैसा हालेका छन्। इन्डियामा गएर अन्तर्देशीय ट्रान्समिसन लाइनमा त इन्डियाले प्रस्ताव गरेको भन्दा पनि बढी मूल्य तिरेर 43 करोड त देशलाई घाटा बनाइसकेका छन्। भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय उनकै भागमा चाहिएको छ, किनभने त्यो चाहिँ नि मालदार मन्त्रालय, विद्युत निगमको एमडी भएर माल चाहेको अनुभव उनलाई राम्रै छ, त्यही भएर उनलाई मालदार मन्त्रालय चाहिएको छ। रवि लामिछानेको पार्टीलाई कब्जा गरेर उपसभामुख के अरे उपसभापति खाएर भावी प्रधानमन्त्री र 40% आफ्नो मान्छे राख्ने उनको सपना रासोपाले नमानेपछि सुमना, बालेन र सुदन गुरुङहरू सहितलाई समेटेर पार्टी खोल्ने सपना पुरा नभएपछि उनी अहिले उज्यालो नेपाल पार्टी र बिजुलीको चिम चुनाव चिन्ह लिनको लागि दर्ता प्रक्रियामा छन्। हिजो दलहरूलाई गाली गरेर, नेताहरूलाई गाली गरेर आएका कथित आफूलाई वैकल्पिक शक्ति भन्नेहरू आज सबभन्दा धेरै दल खोज्न किन होडबाजी छन्? किन सबभन्दा धेरै आफूलाई नेता बन्ने कुरामा होडबाजी गरिरहेका छन्? यसको मतलब के हो भने उनीहरूले दलहरूलाई गाली गरेका होइनन्, दलीय सिस्टमलाई गाली गरेका होइनन्, उनीहरू आफूले दल खोल्न नपाएको कुरामा आक्रोश व्यक्त गरेका, चिन्ता व्यक्त गरेका। उनीहरूले नेताहरूलाई गाली गरेका होइनन्, उनीहरू आफू नेता भएर राज्यको स्रोत साधन र सम्पत्ति दुरुपयोग गर्न नपाएकोमा उनीहरू आक्रोशित भएका। त्यो जङ्गलको चाहिँ रुखहरू बुढा भएर पात झरेपछि चाहिँ त्यो पात चाहिँ त्यही रुखको मल हुनुपर्छ क्या। त्यो पात झरेर पारी जङ्गलको मल भयो भने त्यो रुख चाहिँ नि नैतिक रुख होइन, त्यो काम नलाग्ने रुख भन्छन्। आज महान नेपाल झलनाथ, वामदेव गौतम हामीले हुर्काएर पलाएर बुढा भएका यी रुखका पातहरू अहिले प्रचण्डको जरामा गएर मल हाल्न खोज्दैछ। फेरि केही हुनेवाला छैन, यो मकाको कुहिएको रुखले जतिसुकै जरा हाले पनि केही हुनेवाला छैन। र एमालेलाई कमजोर बनाउनको निमित्त अन्तर्राष्ट्रिय शक्तिहरू, नेपालभित्रकै अराजक राजनीतिक दलहरू र अराष्ट्रिय तत्त्वहरूले जे जे अभियान चलाएका छौँ, त्यसो भएको हुनाले आउँदो महाधिवेशनमा हामी नेताहरूलाई भन्छौँ, राजनीतिक एजेन्डा उठाउनुहोस्, आपराधिक एजेन्डा नउठाउनुहोस्। नेता बन्न रहर हो भने प्रतिस्पर्धा गर्नुहोस्, हामी प्रतिस्पर्धाबाट विजय भएर आउनुभयो भने तपाईँहरूलाई नेता बाँधेर मानेर काँधमा बोकेर हिँड्नको लागि तयार छौँ। तर कमसेकम यसपालि चाहिँ चोर आएको बेला चाहिँ सबै मिलेर चोरलाई प्रतिरोध गर्नुपर्ने ठाउँमा बाउले बनाएको घरै मिलेन, बनाएको ढोकै मिलेन, चुक्कुले हाले मिलेन भनेर एक आपसमा द्वन्द्व गर्ने होइन। कमसेकम यसपालि चाहिँ केपी शर्मा ओलीज्यूलाई नै यो पार्टीको अध्यक्ष बनाउनुपर्छ, अन्तर्राष्ट्रिय शक्तिहरूलाई देखाउनु पनि र राष्ट्रभित्रका अराष्ट्रिय तत्त्वहरूलाई देखाउनु पर्ने भन्ने विचार मैले बोकेको छु। यो विचारको वकालत गर्दै म देशभरि कुदेको पनि छु। म गाविस अध्यक्ष भएको 54 सालमा मैले गुन्डुको कायापलट गरिनँ कि जुत्ता बोकेर स्कुल पढ्न आउँदाखेरि पाण्डु बजारको नालीको फोहोरमा गोडा धोएर मोजा लाउनु पर्ने मेरो गाउँ आज गएर हेर्नुहोस् कस्तो छ। ऐपछि जानु त अल्छी लाग्थ्यो होला, केपी ओली आएपछि त जानुभएकै होला
सत्यभन्दा भिलेन बनाइयो।
होइन। हाम्रो गाउँका पहिला पुल कस्ता थिए, हामी पढ्ने स्कुल कस्ता थिए। भैरवी स्कुल भन्ने त उत्तिसका दलिनभित्र धुलो झर्दै भित्रै जुका लाग्थ्यो, त्यो छात्राहरू जुका लगाएर रुन्थ्यो र हामी जुका झिकेर यसरी गर्थ्यौँ। अहिले स्कुल कहाँ पुगेको छ? आइसिटी ल्याबदेखि लिएर काठमाडौँ ओल्ड स्कुल जस्तो स्कुल त्यहाँ पुग्यो अहिले प्राइभेट सेक्टरको। मेरो गुन्डु प्रतीक भने मैले भक्तपुर 2 नम्बर क्षेत्र म सांसद हुँदा तपाईँहरूले प्रमोट गरे बालेनलाई म चुनौती दिन्छु। ल बालेनको 3 वर्षको विकास हेर्नुहोस्, महेश बस्नेतले 5 वर्षमा सांसद भएर 20वटा मन्त्रालय धाएर गरेको विकास हेर्नुहोस्। म उद्योग मन्त्री भएको बेलामा वाणिज्य र आपूर्ति नजोटेको है, फेरि याद गर्नुहोस्, सुशील कोइराला प्रधानमन्त्री र रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू यति कट्टर हुनुहुन्थ्यो कि सेतो दारी र कालो दारी बाले हामीले काम गर्दैनन् भन्थ्यौँ हामी मन्त्रीहरू। यी दुईवटा बासँग जुधेर औद्योगिक क्षेत्रमा कति धेरै परिवर्तन मैले गरेँ। अब हाम्रो एकजना पत्रकार हुनुहुन्छ, जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ।
नेकपा यसको नेकपा एस
पत्रकार भने त नेकपा यसका चाहिँ हाम्रो प्रेस चौतारी जस्तै उसको अध्यक्ष के गर्छन् तिनी होइन,
सल्लाहकार होइन, सल्लाहकार।
सल्लाहकार। आज भन्ने छ भोलि भने छ। मलाई चाहिँ 3-4 वर्षदेखि खेदा खेदै खेदा खेदा खेदा, किन भन्दा उद्योग मन्त्री भएको बेला मलाई विज्ञापन दिएन अरे। मैले अब सोधेँ किनभने यसले हामीले हेप्यो, इग्नोर गर्यो, योभन्दा हामी सिनियरै हो। किशोर।